साथीहरू, तपाईहरुको साथ सपोर्टको कारणले गर्दा आज मेरो युट्युब च्यानलमा 1000 सब्स्क्राइबर पुरा भइसकेछ। त्यसको लागि तपाईहरुलाई सबैभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, मेरो 1000 सब्स्क्राइबर कसरी पुरा भयो, कसरी के के कुन कुन ट्रिक लगाएर मैले पुरा गरेँ, कति दिन भयो मेरो युट्युब च्यानल खोलेको, सम्पूर्ण तरिका आजको भिडियोमा भन्ने छु। र तपाईहरुलाई 1000 सब्स्क्राइबर कसरी पुरा गर्नुपर्छ र कुन तरिकाले गर्नुपर्छ, सम्पूर्ण तरिका आजको भिडियोमा भन्ने छु र सिकाउने छु। हेलो साथीहरू, तपाईहरुको साथी सन्ज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सन्ज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। र साथीहरू, तपाईहरुको साथ सपोर्टले गर्दा आज मेरो युट्युब च्यानलमा 1000 सब्स्क्राइबर पुरा भइसकेछ। र साथीहरू, म धेरै एक्साइटेड पनि छु, किनकि साथीहरू मैले जिरोबाट स्टार्ट गरेको थिएँ, युट्युब च्यानल खोलेको थिएँ, त्यति बेला 0 सब्स्क्राइबर थिए, तर आज मैले 1000 सब्स्क्राइबर कम्प्लिट गरेको छु। म धेरै नै आज एक्साइटेड छु र त्यो कसरी सम्भव भयो भने तपाईहरुको साथ सपोर्टको कारणले गर्दा। किनकि साथीहरू, तपाईले मेरो भिडियो नहेरेको भए, न तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेको भए आज मेरो युट्युब च्यानलमा 1000 सब्स्क्राइबर पुरा हुन्थेन। र साथीहरू, अझै कुरा म तपाईहरुलाई और विस्तारमा भन्नेछु। तपाईहरु पहिला मेरो युट्युब च्यानल फर्स्ट टाइम आउनु भएको छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। साथीहरू, आजको भिडियो खास गरी नयाँ युट्युबर साथीहरूको लागि, किनकि साथीहरू तपाईहरुले पनि एउटा युट्युब च्यानल खोल्नु भएको छ, तपाईहरु एउटा युट्युबर हुनुहुन्छ भने यदि तपाईहरुको युट्युब च्यानलमा 1000 सब्स्क्राइब पुगेको छैन, तपाईहरुलाई थाहै होला कि एउटा युट्युबरको 1000 सब्स्क्राइबर 4000 वाच टाइम पुरा भइसकेपछि तपाईहरुको मजा के हुन्छ तपाईहरुलाई नै थाहा होला। साथीहरू, तपाई एउटा युट्युबर हुनुहुन्छ र तपाईमा 1000 सब्स्क्राइब पुगेको छैन र 1000 सब्स्क्राइब कसरी गेन गर्ने, कुन तरिकाले मैले आज 1000 सब्स्क्राइब पुरा गरेँ, सम्पूर्ण तरिका आजको भिडियोमा भन्नेछु। र साथीहरू, नयाँ युट्युबर साथीहरूको लागि आजको भिडियो बेस्ट हो, किनकि साथीहरू म तपाईको लागि नै यो भिडियो मैले लिएर आएको छु र तपाईहरुलाई भन्नेछु कि मेरो 1000 सब्स्क्राइबर, तपाईलाई लाग्दै होला 1000 सब्स्क्राइबर भएपछि यसलाई कति उत्सुकता भएको छ कि एउटा भिडियो नै बनाएर पोस्ट गरिदिएछ युट्युब च्यानलमा। तर साथीहरू, म तपाईलाई यो भन्न चाहन्छु कि 1000 तपाईलाई लाग्छ कि लिटल, धेरै सानो लागिरहेछ, तर मेरो लागि नि साथीहरू 1000 धेरै ठुलो लागिरहेछ। तपाईहरुको नजरमा सानो लाग्ला, तर मेरो लागि धेरै ठुलो हो, किन एचिभमेन्ट हो। र अहिले स्टार्ट भयो 1000, किनकि साथीहरू मैले जब युट्युब जर्नी स्टार्ट गरेँ 0 सब्सक्राइबरबाट, र 0 सब्सक्राइबरबाट मेरो एउटा गोल पुरा भइसकेछ, जुन कि एउटा युट्युबरको फर्स्टमा गोल पुरा गर्ने हो भने यो 1000 सब्सक्राइबर, जुन कि मेरो एक गोल पुरा भइसकेछ र मलाई एक्साइटेड पनि छु र त्यो पनि सम्भव तपाईकै कारणले भएको छ। र साथीहरू, 1000 सब्सक्राइबर तपाईको नजरमा सानो होला, तर मेरो एउटा गोल एचिभ भयो, त्यसको लागि म धेरै नै एक्साइटेड छु। र साथीहरू, तपाई एउटा नयाँ युट्युबर हुनुहुन्छ, युट्युब च्यानलमा तपाई भिडियो पोस्ट गर्दै हुनुहुन्छ र तपाईको युट्युब च्यानलमा भ्युज इन्क्रिज हुँदैन, हैन, सब्सक्राइबर बढ्दैन, वाच टाइम बढ्दैन भने तपाईहरु डिमोटिभेट हुनुहुन्छ। त्यति बेला तपाईले डिमोटिभेट हुनु पर्दैन, तपाईले ठान्नुपर्छ या म लागेछु भने लाग्नै पर्छ। र मेरो हेर्नुहुन्छ भने 1000 सब्सक्राइबर धेरै चाँडै भएको छैन, किनकि म पनि युट्युब च्यानलमा त्यति समय दिइरहेको छुइनँ, किनकि साथीहरू म आफ्नो देशभन्दा म बाहिर छु र बाहिर बसेर मैले युट्युब च्यानल पनि चलाइरहेको छु र काम पनि गरिरहेको छु, जसको कारणले गर्दा आज मलाई तपाईलाई भन्नु पर्यो भने मेरो एक सालमा 1000 सब्सक्राइब पुरा भएको छ र तै पनि म एक्साइटेड छु, किनकि सानो सानो एचिभले नै हामीलाई खुसी बनाउने गर्छ, त्यो मैले फिल गरिरहेको छु। र तपाईले कि जे लाग्ला तपाईहरु आफ्नो कमेन्टमा भन्नुहोला। र साथीहरू, तपाई एउटा सानो युट्युबर हुनुहुन्छ र स्टार्ट जर्नी अहिलेदेखि स्टार्ट गर्नु भएको छ भने तपाईले 1000 सब्सक्राइबर कसरी पुरा गर्नुपर्छ म तपाईलाई भन्नेछु। 1000 सब्सक्राइबर पुरा गर्नको लागि तपाई युट्युब च्यानल त बनाउनु भएको छ र तपाईले क्याटेगोरी कुन सिलेक्ट गर्नुभएको छ, जुन क्याटेगोरी तपाईले सिलेक्ट गर्नु भएको छ त्यो क्याटेगोरीको भिडियो अपलोड गर्नुपर्छ। र सबैभन्दा पहिला टाइम, तपाईले टाइम एन्ड टेबलको फलो गर्नुपर्छ। जस्तै कि साथीहरू, तपाईले बिहानको 9 बजे भिडियो पोस्ट गर्नुहुन्छ, तर तपाईले 1 2 दिन 3 दिन 4 दिनसम्म तपाईले भिडियो पोस्ट नगर्नुहुन्छ, फेरि तपाईहरु साँझमा 8 बजे 7 बजे 6 बजे लाग्यो मन, त्यति बेला भिडियो पोस्ट गरिहाल्नुहुन्छ, गर्नुहुन्छ, त्यसको इफेक्ट पर्छ तपाईको च्यानलमा। यस्तो नगर्नुहोला, टाइमलाई भ्यालु गर्नुपर्छ। तपाई जुन टाइममा तपाईहरु भिडियो अपलोड गर्नुहुन्छ त्यही टाइममा भोलिपल्ट अथवा पर्सिपल्ट टाइम भएन भने पर्सिपल्टै तपाईँले भिडियो अपलोड गर्नुपर्छ त्यस समयमा र त्यही समय अवधिमा। जसरी कि तपाईँले टाइमलाई फलो गर्नुहुन्छ भने तपाईँको जुन अडियन्स हुन्छ, सब्सक्राइबर हुन्छ, उसलाई थाहा हुन्छ कि ओहो यति बेला उसको भिडियो आउने गर्दछ, कस्तो होला के होला, उसको भिडियो हेरौँ न, त्यस्तो सोचिरहेको हुन्छ र सोध्छ, किनकि उसलाई आवश्यकता पर्छ। तपाईँले जुन चाहिँ इन्ट्रेस्टिङ खालको अथवा केही सिकाउँदै हुनुहुन्छ भने तपाईँको भिडियो हेर्न उसले लालायित हुन्छ र तपाईँको भिडियो हेर्ने गर्छ। सो तपाईँलाई फर्स्ट टाइमलाई हेर्नुपर्छ। सेकेन्ड कुरा के हो साथीहरू, एनालाइटिक। तपाईँको च्यानल ग्रो हुँदैछ कि हुँदै छैन, तपाईँको च्यानलमा कतिखेर तपाईँको अडियन्स एक्टिभ हुन्छ त्यति बेला पनि आफ्नो भिडियोलाई पोस्ट गर्न मिल्छ। जसको कारणले गर्दा तपाईँ त्यति बेला पोस्ट गर्नुभयो भने तपाईँको धेरैभन्दा धेरै अडियन्स एक्टिभ भएको टाइममा तपाईँले पोस्ट गर्नुभयो भने तपाईँको भिडियो हेर्ने बढी अडियन्सले हेर्ने गर्छ र भ्युज पनि ग्रो हुने गर्छ। र थर्ड कुरा के हो साथीहरू, तपाईँ जुन भिडियो बनाउनुहुन्छ त्यो भिडियोको होइन, तपाईँले सिम्पल बिचको अथवा कुनै राम्रो खालको अथवा तपाईँ केही सिकाउँदै हुनुहुन्छ भने होइन, टेक्निकल हो होइन, टिप्सहरू भिडियो हो भने तपाईँले सिकाउँदै हुनुहुन्छ भने तपाईँले उसको एउटा अर्कै एउटा भिडियो क्रिएट गरेर तपाईँले जस्तै रिल्सहरूमा पोस्ट गर्नुहुन्छ त्यस्तै तपाईँले सर्ट भिडियो बनाएर पोस्ट गर्नु, किनकि मैले यो भिडियो बनाएको छु यो तरिकाले र यो भिडियोमा यस्तो हुन्छ, मतलब तपाईँले त्यो अडियन्सहरूलाई एट्र्याक्टिभ गर्न खोज्नु आफूतिर, जसको कारणले गर्दा तपाईँको त्यो सर्ट भिडियो पनि हेर्छ र त्यो सर्ट भिडियोको माध्यमबाट तपाईँको लङ भिडियो पनि तपाईँको हेर्ने गर्छ तपाईँको अडियन्सले, र तपाईँको अडियन्स र सब्सक्राइब पनि बढ्ने गर्छ त्यो माध्यमबाट। म पनि त्यही गरिरहेको छु साथीहरू, मैले एउटा भिडियो बनाउँछु र त्यो भिडियोको मैले सर्ट भिडियो पनि बनाउने गर्छु र सर्ट भिडियो पनि बनाएर अपलोड गर्ने गर्छु। यो भिडियो मैले यो सिकाएको छु, यो तरिकाले सिकाएको छु र कसरी हुन्छ के हुन्छ सम्पूर्ण तरिका मैले भिडियोमा सिकाएको छु। म हेराउनको लागि साथीहरू मैले थम्बनेल पनि माथिमा राखिदिन्छु, जसको कारणले गर्दा अडियन्सहरूले पनि विश्वास गर्छ कि हो साँच्चैमा सिकाएको छ कि कस्तो होला, त्यो माध्यमबाट पनि आउने गर्छ र त्यो माध्यमबाट आउने गर्छ। तर त्यो सर्ट भिडियोमा मैले के गर्छु, त्यो भिडियोको लिङ्क हुन्छ नि, त्यो लिङ्क भिडियो रिलेटेड लिङ्क हाल्न, त्यो पनि सर्ट भिडियो त्यति बेलै मैले हालिदिन्छु, जसको कारणले गर्दा मेरो भिडियोमा सर्ट भिडियोमा हेर्नुहुन्छ, सबै सर्ट भिडियोमा तल हेर्नुहुन्छ भने लिङ्क होला, भिडियोको लिङ्क होला, जुन भिडियोको बारेमा मैले सर्ट भिडियो बनाएको हुन्छु त्यो भिडियोको त्यहाँ लिङ्क हुन्छ र त्योमा क्लिक गर्ने बित्तिकै त्यो भिडियोमा डाइरेक्ट गइहाल्छ अडियन्सहरू। बुझ्नुभयो साथीहरू? जसको कारणले गर्दा पनि तपाईँको भ्युज, तपाईँको च्यानलको ग्रोथ बढ्ने गर्छ। यति कुरालाई ध्यान दिनुपर्छ। र साथीहरू तपाईँले मैले एक कुरा भन्न चाहन्छु, तपाईँ यदि एउटा युट्युब च्यानल खोल्नु भएको छ भने तपाईँमा प्यासन हुनु पर्यो। तपाईँमा प्यासन हुँदैन भने तपाईँले केही गर्न सक्नुहुन्न। जस्तै कि कुनै काम गर्नको लागि तपाईँले काम टाइम लाग्छ नि, तपाईँले सोच्नुहुन्छ आज मैले स्टार्ट गरेँ भोलि नै पाइहाल्छु भने, यस्तो गरेँ भने मेरो पनि एक साल लाग्यो, एक साल लाग्यो तब 1000 सब्सक्राइब पुरा भयो। तपाईँ नै सोच्नु, अब एक सालमा 1000 सब्सक्राइब पुरा गरेँ मैले, तपाईँ सोच्नु। सो तपाईँहरूले सोच्नुपर्ने कुरा, तपाईँको प्यासन जुन हुन्छ प्यासन बनाएर राख्नुपर्छ, आफ्नो काममा प्यासन राख्नु पर्यो। र साथीहरू म त बाहिर भएको कारणले गर्दा युट्युब पर त्यति टाइम पनि दिन सकिरहेको छुइनँ, त्यसको कारणले गर्दा मेरो भिडियो एउटा भिडियो आज पोस्ट गर्छु भने त्यस टाइममा भिडियो पोस्ट गर्छु, तर 2 दिन 3 दिन 4 दिन लागिहाल्छ, किनकि भिडियो बनाउनुपर्छ, एडिटिङ गर्नुपर्छ र काम पनि गर्नुपर्छ, ड्युटी पनि जानुपर्छ हामीलाई हैन। त्यसको कारणले गर्दा साथीहरू मेरो भिडियो 2-3 दिनपछि एउटा भिडियो आयो भने 2-3 दिनपछि भिडियो आउने गर्छ। I hope कि तपाईँहरू मेरो युट्युब च्यानलमा आउनुहुन्छ र भिडियोहरू हेर्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू, किनकि तपाईँहरूको साथ सपोर्टले गर्दा मेरो आज 1000 सब्सक्राइब पुरा भएछ। र तपाईँहरू पनि अझै जुन जुन युट्युबर हुनुहुन्छ, नयाँ युट्युबर हुनुहुन्छ अथवा तपाईँ सानो नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँमा सब्सक्राइब पुगेछ भने तपाईँहरू पनि साथ सपोर्ट गर्नु मलाई, म पनि तपाईँलाई साथ सपोर्ट गर्ने गर्छु र अझै अडियन्सहरूले पनि तपाईँहरूले साथ सपोर्ट गर्ने गर्छ। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। फेरि भेट्ने साथीहरू नयाँ टपिक लिएर नयाँ भिडियोमा, तपाईँहरूलाई नेक्स्ट भिडियोमा। सो।